नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, विशेष गरी हामी स्थानीय तहको विकास र समृद्धिको विषयमा केन्द्रित रहेर निरन्तर बहस गर्दै आइरहेका छौँ। सङ्घीयताको अभ्यासपछि मुलुकले फेरेको परिवर्तन, मुलुकमा रहेका तीन तहका सरकारहरूले गरेको काम र नागरिकले आशा अपेक्षा गरे अनुसारको सङ्घीयतापछि भएको परिवर्तनका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। यो विशेष गरी सङ्घीयता आइसकेपछि मुलुकमा संविधान अनुसार संविधानको कार्यान्वयन गर्दै स्थानीय तह, प्रदेश र सङ्घ सरकार कसरी अगाडि बढिरहेका छन्, साँच्चीकै संविधानको पूर्ण रूपमा कार्यान्वयन भएको छ? आज स्थानीय तहका प्रमुखहरूले गुनासो पनि गरिरहेका छन्, विकेन्द्रित भएको अधिकार अझै पनि केन्द्रीकृतमै रहेको छ। आज एउटा कर्मचारी खोज्नको लागि गाउँपालिका अध्यक्षहरू हाकिम लिनको लागि महिनौ दिनसम्म सिंहदरबारको ढोका कुर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। सङ्घ सरकारले बेला बेला बजेट पूर्ण रूपमा नपठाउँदा स्थानीय तहका प्रमुखहरू आन्दोलित हुने गरेका छन्। प्रदेश सरकारले समन्वय नगर्दा स्थानीय तहका प्रमुखहरू पनि विभिन्न समय समयमा आन्दोलन गरिरहेका छन्। हामी आज विशेष गरी कर्णाली प्रदेशको हुम्ला जिल्ला अन्तर्गत सिमकोट गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धि र सङ्घीयता आइसकेपछि मुलुकमा भएको परिवर्तन, सुदूरपश्चिम कर्णाली प्रदेश लगायतका जिल्लाहरूमा, विशेष गरी नेपालका दूरदराजका जिल्लाहरूमा कसरी विकास भइरहेको छ, यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ हुम्लाको सिमकोट गाउँपालिका अध्यक्ष विजय भण्डारी। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अध्यक्ष, तपाईँ हुम्लाको सिमकोट गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, 79मा निर्वाचित हुनुभयो। मैले कार्यक्रमको पृष्ठभूमिमा अलिअलि प्रवेश गरेँ। अब यो स्थानीय तहले अपेक्षित रूपमा काम गरेका छन् त भनेर 7 वर्षमा जनताले प्रश्न गरिरहेका छन्। तपाईँहरूले अपेक्षित रूपमा काम गर्न सक्नुभयो?
अब जसरी सर्वप्रथम त तपाईँको यो जुन एउटा यो गरिमामय तपाईँको यो टेलिभिजनमा बोलाएर हाम्रा विचारहरूलाई राख्न दिनुभएको छ, त्यसको निम्ति हजुरहरूलाई धन्यवाद छ। र जुन जनताले जुन यो 7 वर्षमा यो सङ्घीयता पछिको यो 7 वर्षमा जुन किसिमको जनताले आकाङ्क्षाहरू गरेका छन् हैन, त्यो कुराहरू अब कति पुरा भए कति भएनन् त्यसको कुरा एउटा कुरा आफ्नो ठाउँमा छ। र मूल कुरा भनेको के छ भन्दाखेरि अब हाम्रा इच्छा आकाङ्क्षाहरू धेरै छन् हैन, हामीसँग स्रोत साधनको हिसाबले थोरै छ।
हो,
र अर्को कुरा स्थानीय सरकार भनेको एक किसिमको घर दैलोको चुलोको सरकार पनि हो हैन। र त्यो चुलोको सरकार भएको हुनाले अब सानोतिनो समस्याहरू पनि अब हामीसँग प्रत्यक्ष नै आउने भए हुनाले हैन, अब हामीसँग यो दुईटा कुराहरू हामी त्यो अवसर हामीसँग दुईटै किसिमको छ। किन भन्दाखेरि एउटा हामीले प्रत्यक्ष रूपमा जनताको सानोतिनो सुख दुःखमै पनि हामीले साथ दिन सकिने स्थिति पनि छ।
साथ दिनुभएको छ, नागरिकको नजिकको सरकार पनि हो, तर अपेक्षित रूपमा काम गर्न सकेनन् स्थानीय तहले भन्ने खालको एउटा प्रश्न आउन थालेको छ।
हजुर
हेर्नुहोस्,
हैन, अहिले एउटा कुरा के भन्छु भन्दाखेरि हुन त अब हाम्रो अहिले नेपालको सङ्घीयता अब तिनवटा तहमा छ हैन। अब तिनवटा तहमध्ये हाम्रो सङ्घीयताको एउटा समन्वय सहकार्य गर्ने जुन किसिमको हाम्रो संवैधानिक व्यवस्था छ हैन, तर एक किसिमको हामी हाम्रो कुनै सङ्घसँग प्रदेशसँग हैन हामी प्रतिस्पर्धी पनि होइनौँ हैन। एउटा हाम्रो सङ्घीयताको जुन नेपालको सङ्घीयता अनुसार हामी तीन तहमध्येको तल्लो तह भनेको हामी स्थानीय तह हो। र त्यसमध्येको अहिले जति काम गरेका छ हैन, यो सङ्घीयताको अस्तित्व र त्यसको जुन सङ्घीयताको जुन मूल मर्म हैन हो सङ्घीयताको पहिचान र त्यसको जुन मर्म बचाउने काम भनेको स्थानीयले गरेको छ।
पहिचान बचाउन स्थानीय तहले काम गरेको छ। कसरी गर्यो?
कसरी गरेको छ भन्दाखेरि जस्तै तपाईँ हामीले अहिले पनि हेर्न सक्छौँ, तपाईँ अहिले जस्तै हाम्रै कर्णालीकै कुरा गरौँ अथवा सुदूरपश्चिमका कुरा गरौँ, ती विकट गाउँठाउँहरूमा दूरदराजका गाउँहरूमा अहिले गाउँ गाउँमा के अरे बस्ती बस्तीमा सडकको पहुँच पुर्याएको छ।
दूरदराजका जिल्लाहरूमा
र त्यसै गरेर अन्य विकासहरू पनि अहिले स्कुलका कुरा किन्नुहोस्, अन्य हस्पिटलका कुरा किन्नुहोस्, त्यो एक एक गरिकन भएको छ। त्यो भनेको स्थानीय सरकारले गरेको छ। नत्र भनेदेखि नै हिजो पनि त्यही भूभाग थियो, त्यही भूगोल हो, त्यही त्यहाँका जनता हुन्, हिजो विकास हुन सकेन। हिजो त एउटा मानसिकतामा के रहेछ भन्दाखेरि केन्द्रीकृत होइन, बजेट त यस्तो हो, हिजो त्यो बजेट अझै पनि के छ भन्दाखेरि अझै पर्याप्त बजेट भन्दा पनि अझै हाम्रा सोचहरू अझै धेरै छन्, तर यहाँ स्रोत नभएर अझै स्थानीय जुन तहले गर्नुपर्ने काम हो त्यो काम त अझै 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 योभन्दा पनि बढी गर्न सकिन्छ।
आज बजेट पनि पर्याप्त रूपमा गएको छ नि अध्यक्ष।
अझै के छ भन्दाखेरि अहिले तपाईँले बजेट धेरै छ भन्नुभयो नि, बजेट त अहिले के भइरहेछ भन्दाखेरि यो जुन हाम्रो संवैधानिक अधिकार अनुसार प्राप्त गर्ने भन्दा पनि होइन, अब कोही माथिल्लो तहले दिने तल्लाले लिने होइन, कोही माग्ने र कोही दिने जस्तो, कोही दाता जस्तो, कोही त्यस्तो त्यो के अरे माग्ने तल्लो निकाय जस्तो बनेको छ। र जुन किसिमको संवैधानिक व्यवस्था अनुसार हुनुपर्ने हो, जुन किसिमको आफ्नो अधिकार छन् त्यो अनुसार अझै पनि त्यो बजेटको व्यवस्था हुन सकेका छैन।
अब सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन भएको छ, तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ अध्यक्ष?
अब सङ्घीयता यस्तो छ, सङ्घीयता अहिले सङ्घीयता जुन अब यो संरचनागत हिसाबले सङ्घीयता पूर्ण रूपमै देखिन्छ, तर अहिले अधिकारको हिसाबले के छ भन्दाखेरि तपाईँको आर्थिक र प्रशासनिक अधिकार अझै पनि छैन होइन।
आर्थिक सङ्घीयता र प्रशासनिक सङ्घीयताको कार्यान्वयन नहुँदाखेरि सङ्घीयता सफल हुन्छ र कसरी हुन्छ?
अहिले अहिले त्यसमा के छ भन्दाखेरि तपाईँले सुरुमै पनि भन्नुभयो, अहिले कैयौँ एउटा एउटा कर्मचारी खोज्नको निम्ति अहिले महिनौ दिनसम्म एउटा स्थानीय निकायका प्रमुखहरू महिनौ दिनसम्म काठमाडौँ सिंहदरबार धाइरहनुपर्ने स्थिति छ भनेदेखि नै त्यस्तो बाध्यता छ।
काठमाडौँ बस्नुपर्ने बाध्यात्मक परिस्थिति छ।
अब आर्थिक अधिकार पनि अब त्यो के अरे एउटा संवैधानिक रूपमा जुन किसिमको हामीले वित्त आयोगले जुन किसिमको हामीलाई बजेटको प्रक्षेपण गरेर जुन हामीले पाउनुपर्ने जुन समपूरक बजेट, त्यसपछि गएर विशेष बजेटहरू होइन, सशर्तका आयोजनाहरू, ती पाउनुपर्ने अधिकारहरू अन्तिम चरणमा आएर हामीले बजेट सिलिङ ल्याइसकेपछि पनि त्यो बजेट कटौती हुन्छ भनेदेखि नै त्यसैले अहिले आर्थिक अधिकार र यो जुन यो प्रशासनिक अधिकारको कुरा छ नि, यसमा अझै पनि केन्द्र सरकार केन्द्रको होइन माथिल्लो जुन निकायहरूको अझै पनि त्यसमा सङ्कुचन अझ हिजोकै भावना पनि छ, गम्भीरता देखिया छैन।
बजेट कटौती हुन्छ। हो, गम्भीरता देखिएन सरकार। सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि गम्भीरतापूर्वक लागेन सङ्घ सरकार र प्रदेश सरकार हो
अब उनीहरूको के छ भन्दाखेरि जुन यो जुन माथिल्लो लेभलमा के छ भन्दाखेरि अझै पनि त्यो पुरानै मोडेलमा होइन, ऊ केन्द्रीकृत मोडेलमा नै होइन, उनीहरू भनेको हाम्रो एउटा कुनै एउटा निकाय हो होइन भन्ने हिसाब मानसिकताले काम गरिरहेको छ अहिले पनि।
अहिले पनि। अनि समय समयमा किन 2 महिनामा 3 महिनामा हाकिमको सरुवा हुने, अलि अलि सम्बन्धित निकायमा समन्वय नगरिकन सरुवा गर्ने, कर्मचारीको व्यवस्थापनमा ठुलो खालको चुनौती देखिएको छ नि स्थानीय तहमा अहिले।
अब यस्तो छ, अब यसमा दुई तिन अरू कुराहरू हुने देखिन्छ।
हो।
अब पहिलो कुरा त यो हाम्रो 753वटा स्थानीय जुन तहहरू छ त्यसमा एउटा राज्य नै एउटा हाम्रो केन्द्रीय निकाय नै एक किसिमको निरीह छ। 753वटा स्थानीय निकाय तहहरूमा त्यो प्रमुख किन दिन नसक्ने, एउटा कार्यालयको एउटा प्रमुख दिन नसक्ने हो भनेदेखि नै किन बनायो त? र म त के भन्छु भन्दाखेरि केही नभए पनि एउटा स्थानीय तहमा कार्यालय प्रमुख, अब एउटा लेखा प्रमुख, त्यसै गरेर एउटा प्राविधिक प्रमुख त अनिवार्य रूपमा राज्यले अनिवार्य दिनुपर्छ भनेदेखि नै अब न यो बिचमा के भइरहेछ भन्दाखेरि यो अब माथिबाट दिन पनि नसक्ने, तल पनि फेरि काम गर्ने, तल पनि एउटा हामी पनि एउटा एक किसिमको तल्लो एउटा स्थानीय, अहिले यो भनेको कुनै हिजोको गाविस जस्तो यो हामी त निकाय होइन, एक किसिमको तह सरकार हो। केन्द्रको सरकारले होइन, केन्द्रको सरकारले स्थायी कर्मचारी दिन सक्दैन, दरबन्दी अनुसार दिन सक्दैन भनेदेखि नै त त्यो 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 स्थानीय तह कसरी चलाउने भन्ने त त्यहाँको सरकारको कुरा हुन्छ नि।
हो,
हो, माथि आफू पनि माथिबाट पनि दिन नसक्ने, अरूलाई पनि काम गर्न नदिने जुन किसिमको वातावरण, जुन मान्छेलाई त्यो एउटा गोल चक्रमा राख्ने, अलमलमा राख्ने होइन, असफलताको भुमरीमा फसाउन खोज्ने जुन छ, यो भनेको यो के छ भन्दाखेरि यो कुनै न कुनै रूपमा होइन यो के अरे यो सङ्घीयतामाथिको प्रहार हो होइन, र ती स्थानीय निकायहरूले काम गर्न सकेनन् भन्ने त्यो बदनाम गराउने एउटा नियतका साथ यो भइरह्यो।
सङ्घीयतामाथिको प्रहार हो।
हाम्रो पहिलो उद्देश्य भनेको के भन्दाखेरि
अब अध्यक्ष, तपाईँहरूले समन्वय, सहकार्य र सहअस्तित्वको जुन अवधारणा छ, यो अवधारणा अनुसार प्रदेशको मुख्यमन्त्री र सङ्घको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँहरूको एउटा मिटिङ बस्नुपर्ने हो। त्यहाँका स्थानीय तहका समस्या, प्रदेशका समस्या र सङ्घीय सरकारले गर्नुपर्ने भूमिका र जिम्मेवारीका विषयमा संवाद गर्नुपर्ने। तपाईँ आज निर्वाचित भएको झन्डै 3 वर्ष पुग्न लाग्यो, कतिपटक मिटिङ भयो तपाईँहरूको?
अब यस्तो भएछ, यसको अहिलेसम्म एकपटक मात्र प्रदेशको भएछ होइन, यो प्रदेश समन्वय बैठक भनेर, र अब केन्द्रको पनि अब एक दुई पटक हामीले सुनेका छौँ होइन यो समन्वयात्मक मिटिङहरू, तर ती मिटिङहरू के भएका छन् भन्दाखेरि एउटा औपचारिकताको निम्ति मात्र भएका छन् होइन, काम कुरा सबै आफू गर्ने होइन, एक दिन बैठक बोलाएर एउटा समन्वय मिटिङ गऱ्यौँ भन्ने होइन, त्यस्तो मात्रै त्यो एउटा फरम बनाउने काम भएछ। त्यो एउटा के अरे काम सबै आफैले गर्ने, त्यो एउटा नामको निम्ति मात्रै, एउटा त्यो औपचारिकता निभाउन निम्ति मात्रै, त्यो सीमितताको निम्ति भएका छन्। र त्यसको निम्ति त अब के मेरो विचारमा त के छ भन्दाखेरि त्यो प्रदेश केन्द्रले ती प्रदेशका मुख्यमन्त्रीहरूसँग समन्वयात्मक गरेर योजनाहरू अगाडि बढाउनु पर्यो। प्रदेशले पनि के गर्नु पर्यो भन्दाखेरि स्थानीयका प्रमुखहरूलाई आफ्नोमा सबै प्रदेशका स्थानीय तहका प्रमुखहरूलाई को तिनीहरूको समन्वयमा त्यो त्यहाँको समन्वयात्मक मिटिङ बढाएर त्यहाँका योजनाहरू अगाडि बढाउनु पर्यो।
अब यो बेला तपाईँहरू हेर्नुहोस् है, मान्छेले हेर्दाखेरि असारको फागुनको के अरे वैशाख जेठको 15 गते सङ्घ सरकारले र असारको 1 गते प्रदेश सरकारले र असारको 10 गतेभित्र स्थानीय सरकारले चाहिँ बजेट नीति कार्यक्रम ल्याइसक्नुपर्ने संवैधानिक एउटा व्यवस्था छ हो। अब त्यतिखेर तात्ने मुलुकको सरकार अगाडिदेखि किन होमवर्क गर्दैन? आज स्थानीय तहले ल्याउने बजेटहरू वडा कार्यालयले ल्याउने सिलिङ जतिकै प्रदेश सरकारले ल्याइरहेको छ, 5 लाख 2 लाख 7 लाखका योजनाहरू। तपाईँहरूको समन्वय सहकार्य सहअस्तित्व अवधारणा त्यो अनुसारको कार्यक्रमहरू देखिएन क्या अध्यक्ष हो।
त्यही भएर मैले भने अब यो जस्तै म एउटा यसको भुक्तभोगी, अब यो हुम्लाको सिमकोट गाउँपालिका भनेको एउटा गाउँपालिका मात्र होइन कि जिल्लाको सदरमुकाम पनि हो होइन। अब जुन गाउँपालिकाको उमा त्यो भूगोलभित्र त्यहाँ सङ्घका कार्यालयहरू पनि छन्, प्रदेशका कार्यालयहरू पनि छन्, जो कि त्यहाँ जुन हामीले जस्तै एउटा मैले उदाहरण मात्र के दिन्छु भन्दाखेरि हामीले पनि किसानलाई त्यही स्याउका बिरुवा दिन्छौँ, एउटा सङ्घको कार्यालय पनि त्यही स्याउका बिरुवा बाँड्छ, प्रदेशको कार्यालयले पनि त्यही बाँड्छ भनेदेखि नै यहाँ त के भएन भन्दाखेरि सङ्घको कार्यालयको सङ्घको वेट, त्यसपछि गएर प्रदेशकाको वेट, त्यो हुँदै भएन कि हामी त के अरे कहिले कहिले त हामी एकै एकै हौँ भन्ने जस्तो जस्तो त्यस्तो भएछ। हाम्रो आशय भनेको के हो भन्दाखेरि त्यो सानोतिनो कामहरू जस्तै होइन त्यहाँको मर्म सम्भार अथवा त्यहाँको जनतासँगका जीवन के अरे त्यहाँको के अरे जीविकोपार्जनकासँग जोडिएका कामहरू, त्यो काम स्थानीय तहले गरोस् होइन,
स्थानीय तहले गर्छ, त्यसको बजारीकरण व्यवस्थापन र समन्वयको बाटो प्रदेश सरकारले गर्छ, नीति निर्माण र ठुलो बजेट निर्माण गर्ने सङ्घीय सरकारले गर्छ।
प्रदेशले गरोस् होइन, त्यो केन्द्रले गरोस् होइन, त्यसको मोनिटरिङ गर्ने कामहरू उनीहरूले गरोस्। अब हाम्रा योजना पनि 2-3 लाखका हुने, प्रदेशका पनि 2-3 लाख हुने, सङ्घका पनि 2-3 लाख हुने। अब त्यति मात्र होइन, तपाईँलाई भनौँ न 20 लाखका 20,000का योजना पनि सङ्घबाट आउँछन् स्थानीयमा, 20,000का योजना पनि भनेदेखि नै अब यो भयो भनेदेखि नै त अब त्यो केही त के देखिन्छ भन्दाखेरि यो कर्मचारी व्यवस्थापनको निम्ति त्यो कार्यालय बनाए जस्तो पनि देखिन्छ कि होइन, उनीहरूलाई कुनै कर्मचारी हो त्यस्तो स्थिति पनि छ।
20,000 का योजना पनि आउँछन्, वितरणमुखी योजना पनि आउँछन्। अब अध्यक्ष तपाईँहरू अधिकार सम्पन्न हो, तपाईँहरूले स्रोत साधन ऐन कानुन सबै कुराहरू चलाउन बनाउन पाउनुहुन्छ, परिचालन गर्नुहुन्छ। अब तपाईँले चाहिँ कति काम गर्नुभयो? 3 वर्ष पुग्न लाग्यो सिमकोट गाउँपालिकामा। हेर्नुहोस् है, एउटा यो सिमकोट भनेको ऐतिहासिक ठाउँ पनि हो, हुम्लाको सदरमुकाम, असाध्यै सम्भावनाको दृष्टिकोणले बजारीकरणको सहरीकरण हुँदै गएको ठाउँ। अब यो ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै दीर्घकालीन किसिमको विकास कसरी गरिरहनु भएको छ?
यसमा यस्तो हो, जसरी हामी निर्वाचनमा हामी जनताको जुन घर दैलोमा पुग्यौँ, जुन किसिमको हामीले जुन हाम्रो जुन कार्ययोजनादेखि लिएर होइन, जुन निर्वाचनको जुन हामीले ऊ बनाएर भोट माग्यौँ नि, हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर माग्यौँ नि। अब सर्टमै भन्ने हो भनेदेखि नै अब सबै कुराहरू त पुरा त गर्न नसकिया होला, तर अहिलेसम्म खासै यसो कमजोरी गरेका छौँ र भन्ने त्यस्तो आत्मगलानीको स्थिति छैन। यो मेरो आत्ममूल्याङ्कनको हिसाबले, आत्मसमीक्षाको हिसाबले, मूल्याङ्कनको हिसाबले होइन, एउटा कुरा।
स्वमूल्याङ्कन गर्नुभयो।
र अर्को कुरा हाम्रो मतदाताहरूलाई पनि के लाग्छ होला भन्दाखेरि अब हुन यो धेरै इच्छा आकाङ्क्षाहरू धेरै हुने भए हुनाले होइन, मान्छेको एउटा हाम्रो अभावका कारणले धेरै कुराहरू छन् नि, इच्छा आकाङ्क्षा धेरै छन् होइन। त्यसले गर्दाखेरि अब हामीप्रति गुनासोहरू त अझै पनि होला, तर सामूहिक रूपमा भन्ने हो भनेदेखि नै अब हामीले खासै अब धेरै उहाँहरूको पनि भन्नुपर्ने जस्तो देखिँदैन जस्तो लाग्छ। र अब यो बिचमा हामीले भौतिक रूपमा गरेका जस्तै अब त्यहाँको बाटोघाटोका कुराहरूदेखि लिएर विद्यालयका भवनका कुराहरू, हस्पिटलका कुराहरू होइन, त्यहाँको शैक्षिक सुधारका कुराहरू, स्वास्थ्यमा सुधारका कुराहरूदेखि लिएर त्यहाँको स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने कुरादेखि लिएर होइन, त्यहाँको जस्तै अब त्यहाँ सिमकोट भनेको त के पनि हो भन्दाखेरि गाउँबाट बजार उन्मुख हुँदै एउटा सहरको रूप लिने ठाउँ पनि हो होइन। अर्को कुरा यो मानसरोवर कैलाशको मूल गेटवे पनि त्यही हो, सिमकोट नै हो। अब त्यसैले के छ भन्दाखेरि अब त्यहाँ त अब त्यो बजारीकरणको कुराहरू, त्यहाँका खानेपानीका कुराहरू, त्यहाँका फोहोर व्यवस्थापनका कुराहरू होइन, हो
होइन, सम्भावना थुप्रै छ अध्यक्ष, सम्भावनाको वर्णन गरेर हामी 5 दिनमा पनि सक्दैनौँ, तर समृद्धिका आधारहरू तपाईँले कसरी तयार गर्दै हुनुहुन्छ?
होइन होइन ती होइन ती कुराहरूमा हामीले अहिले आधारभूत तहमा हामीले कामहरू गरिरहेछौँ होइन। मैले भने नि अब व्यक्ति व्यक्तिका इच्छा आकाङ्क्षा त कति पुरा गर्न सकियो, अब त्यो एउटा पाटो भयो।
तपाईँले चुनाव जितेपछि पालिकाभित्रको विकासको मोडल कसरी तयार पार्नुभयो? एउटा रोड म्याप कस्तो छ तपाईँको?
अब त्यस
सिमकोट गाउँपालिकालाई समृद्ध बनाउने खाका तपाईँको कार्यकालमा कसरी काम गर्छ भने कस्तो खाका बनाउनु भयो, कति काम गर्नुभयो? अहिले त 3 वर्ष पुग्न लाग्यो हेर्नुहोस् होइन, आधी कार्यकाल सकिँदै गर्दाखेरि त तपाईँसँग आम नागरिकका अपेक्षा चाहना थुप्रै प्रश्नहरू होलान्, कसरी काम गरिरहनु भएको छ?
हो यसमा यस्तो छ, पहिलो कुरा त हामीले शिक्षालाई नै जोड दिया हो होइन। अब हामीसँग लगभग त्यही कति हाम्रो पालिकाभित्र अहिले 25वटा हामीसँग स्कुल छन् होइन। अब त्यसभित्र 3वटा संस्थागत विद्यालय पनि छन्, अरू 22वटा स्कुल हामीसँग के अरे सामुदायिक विद्यालयहरू छन्। र हामीसँग विद्यार्थीको हिसाब गर्ने हो भनेदेखि नै लगभग 4500 विद्यार्थीहरू हामीसँग छन् होइन, छन्। र त्यसमा मूल रूपमा शैक्षिक एउटा के हुँदैन भन्दाखेरि हरेक काम गर्नको निम्ति अज्ञानताले काम गर्न सक्दैन होइन, जुनसुकै काम गर्नको निम्ति नलेज आवश्यक पर्छ। त्यसैले हाम्रो यो पिँढी, पछिल्लो पिँढी शिक्षित, उसले के होला कुनै जबै गर्नुपर्छ भन्ने भएन कि जुनसुकै काम किन नगरोस् ऊ शिक्षित भयो भनेदेखि नै उसले कुनै न कुनै भोलि आफ्नो आधार बन्छ भन्ने भयो होइन।
व्यावहारिक प्राविधिक शिक्षालाई प्राथमिकता तपाईँहरूले दिनुभएको छ।
होइन त्यो
अब ठोस हेर्नुहोस् है, देखिने किसिमको काम कस्तो गर्नुभयो, नीति निर्माण कसरी गर्नुभयो? अब देखिने किसिमको शिक्षामा तपाईँले के के गर्नुभयो?
शिक्षामा यस्तो छ, हामीले पहिलो कुरा विद्यालयको हामीले भौतिक सुधार, संरचनागत सुधार गऱ्यौँ एउटा कुरा होइन।
संरचना कसरी गर्नुभयो? संरचनाको सुधार चाहिँ कसरी भयो?
अब संरचना सुधारहरू हामीले विद्यालयका भवनहरू हामीले नयाँ बनाएका छौँ होइन।
नयाँ बनाउनु भयो?
केही अहिले अब यस्तो छ, अब 4-5 कति 3-4वटा बनिसकेका छन् होइन।
कतिवटा बने, अरू बन्ने क्रममा छन्?
एउटा बन्ने क्रममा छ। अहिले वर्ष मात्र 2टा विद्यालयका भवन अहिले पनि फेरि पनि बन्छन् होइन भनेदेखि नै त्यसरी अब चारवटा योभन्दा पहिला बनिसकेका छन् होइन। एउटा अहिले वर्ष फाइनिङ हुन्छ र फेरि अहिले फेरि हामीले दुईटाको फेरि बजेटिङ गरिरहेछौँ।
अब विद्यार्थीको आकर्षण अझै पनि सामुदायिक विद्यालयमा छ त?
त्यो होइन हाम्रो त्यही भएर त भने त तपाईँको अहिले पनि हामीसँग 4500 विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन् भनेदेखि नै त्यस्तो स्थिति छ। अर्को कुरा हामीले के गर्यौँ भन्दाखेरि अहिले हाम्रो नियमित रूपमा संस्थागत रूपमा सुधारको निम्ति हामीले विद्यालयको परह, त्यसपछि परहको हामीले नियमित हाम्रो त्रैमासिक रूपमा परहसँग हाम्रो पालिकाको मिटिङ बस्छ होइन, संवाद गर्छौँ।
संवाद गर्नुहुन्छ त्यहाँको समस्या कसरी समाधान गर्ने विषयमा
र हामीले हाम्रो गत वर्षदेखि नै विद्यालयको जुन हाम्रो जुन स्कुल भर्ना खुल्छ नि त, हामीले विद्यालयमा शैक्षिक अन्तर्क्रियाको रूपमा अभिभावक, शिक्षक र विद्यार्थी र हामी जनप्रतिनिधि बिचमा संयुक्त रूपमा अन्तर्क्रियाको कार्यक्रम त्यसरी गऱ्यौँ। त्यसै गरेर अहिले हाम्रो आर्टको परीक्षाहरू पनि हामीले पालिका स्तरबाटै लगेर होइन त्यसको पनि एकीकृत परीक्षा प्रणाली त्यसरी गरेर नतिजा विगतको तुलनामा अहिले एकदम राम्रो आइरहेछ।
नतिजा आइरहेको राम्रो आयो अहिले।
र अर्को कुरा अब अलिकति पढ्नुपर्छ भन्ने विद्यार्थीको पनि त्यो भावनाको विकसित पनि भएछ भनेदेखि नै त्यसरी हो।
अब अध्यक्ष शिक्षामा परिवर्तन गर्नुभयो, स्वास्थ्यमा अहिले पनि उपचार गर्नलाई सुविधा सम्पन्न अस्पतालमा उपचार गराउनै जानुपर्ने बाध्यता छ। हुम्ला जिल्लामा गुणस्तरीय अस्पताल सञ्चालन गर्न सकिएको छैन, जनशक्तिको अभाव छ। यथार्थ कुरा हो नि त यो।
यस्तो छ।
यो समस्याको कसरी समाधान गर्नुहुन्छ तपाईँहरूले?
अब यस्तो छ, अहिले पनि स्वास्थ्यमा पनि के छ भन्दाखेरि स्वास्थ्यमा पनि अहिलेसम्म हामीसँग 12वटा स्वास्थ्य संस्थाहरू छन् होइन। 12वटा स्वास्थ्य संस्थाबाट हामीले सेवाहरू दिइरहेछौँ। हामीसँग स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्र र स्वास्थ्य केन्द्र गरेर हामीसँग 12वटा छन्। 12बाट हामीले सेवा दिइरहेछौँ। अहिलेसम्म हामीसँग जो घरमै सुत्केरी हुने त्यो पर्सेन्ट भनेको जिरोमा छ। अब सबै संस्थागत ऊ संस्थामै आएर मान्छे आमा बर्थिङ आमाहरूको सुत्केरी गरिरहेछन्।
बर्थिङ सेन्टरमै
त्यसै गरेर अर्को कुरा हामीले के गर्यौँ भन्दाखेरि अब एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि अब हामी जन्मिँदादेखि नै गर्भवतीदेखि नै ध्यान दिन सकेनौँ भनेदेखि नै पछाडि हामीले खोजेर पाइने कुरा पनि रहेनछ। त्यसैले हामीले स्वास्थ्य क्षेत्रको सुधार गर्भवती के अरे उसलाई के अरे घरमै सुत्केरी नहुन् भनेर होइन संस्थागत सुत्केरी हुनेलाई हामीले जुन हामीले सुत्केरीको कोसेली कार्यक्रम होइन गर्भवती सुत्केरीलाई कोसेली कार्यक्रम मार्फत हामीले त्यो प्रोत्साहन गऱ्यौँ होइन।
कोसेली भेट कार्यक्रम।
र त्यसले गर्दाखेरि त्यो पनि एउटा प्रभावकारी बनिएको छ। र पछिल्लो हामीले अस्ति भर्खरै हिउँदे अधिवेशनबाट एउटा अर्को हामीले पनि एउटा कार्यविधि पास गरेर हामी अब त्यसको हामी कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढिरहेछौँ। एउटा हो
अब हेर्नुहोस् है, यो स्वास्थ्यको कुरा गरिरहँदाखेरि सुत्केरी गर्भवती आमा दिदीबहिनीहरूको लागि मात्रै होइन, आज एउटा कुनै पनि नागरिक स्वास्थ्यमा दीर्घरोगी उसले अस्पतालमा जानुपर्छ हेर्नुहोस् है औषधि किन्नको लागि। नेपाल सरकारले तपाईँहरूलाई 95% हाराहारी 95 कतिवटा 95 प्रकारका औषधिहरू तपाईँहरूलाई दिएको छ। अब त्यो औषधि चाहिँ नागरिकले थाहा पाउँदैन हेर्नुहोस्, किनेर खाइरहेको छ क्या मेडिकलमा गएर, निःशुल्क रूपमा खान पाएको छैन। थुप्रै ठाउँमा गुनासो आइरहेको छ जनताको। तपाईँले यसको सहजीकरण कसरी गरिरहनु भएको छ?
होइन, त्यसको सहजीकरण अहिले आधारभूत पाउने औषधिहरूको निम्ति खासै त्यस्तो समस्या छैन होइन। अब 95 किसिमको नभए पनि अब जस हुम्लाको जस्तै हामीसँग फेरि त्यो सदरमुकामै भए हुनाले अब जिल्लाको प्रदेशको मातहतको जिल्ला हस्पिटल पनि छ होइन। अब त्यसले गर्दाखेरि केही सुविधा अब त्यहाँ हामीलाई त्यो पनि त्यहाँबाट सेवा लिने सुविधा हामी अरूभन्दा हामीसँग नजिक हुने एक
होइन, नागरिकहरूलाई औषधि उपलब्धि फ्रीमै गराउनुहुन्छ नि तपाईँहरूले?
र त्यो कुरा हाम्रोबाट हुने कुराहरू सेवा सुविधा फ्रीमै छ एक। र अर्को कुरा हामीले दीर्घ रोगीहरू जुन अहिले नेपाल सरकारले 5 किसिमका दीर्घ रोगीलाई छ नि, तिनीहरूलाई उनीहरूले मासिक रूपमा पाउनुपर्ने जुन 5-5 हजारको सेवा सुविधा छ नि त्यो पनि हामीले दिइरहेछौँ। र आकस्मिक बिरामी भएर त्यस्तो उपचार गर्न तल आउनेको बिरामीलाई पनि हामीले गाउँपालिकाबाट पनि हामीले त्यसको कोषको पनि व्यवस्था गरेर परिवर्तन भएको छ।
विगतको तुलनामा परिवर्तन भएको छ। अब हेर्नुहोस्, हुम्लामा सिमकोटमा एउटा विमानस्थल छ होइन, तपाईँकै पालिकाभित्र पऱ्यो नि यो।
हो, पालिकाभित्रै पऱ्यो,
अब त्यहाँको नागरिकले सहज रूपमा प्लेन चढेर सहरी क्षेत्रमा जानको लागि सुर्खेत त्यहाँबाट उठ्छ, सुर्खेत कि नेपालगञ्ज दुइटै ठाउँमा उठ्छ, जानको लागि नेताहरूको पावर लाउनु पर्ने, नागरिकले सहज किसिमले प्लेन चढ्न नपाउने गुनासो आइरहेको छ।
सुर्खेत नेपालगञ्ज दुईटै ठाउँ हो।
हेर्नुहोस्, यसको समस्याको समाधान तपाईँहरू कसरी गर्नु? तपाईँहरूले त तुरुन्तैसँगले नाम भन्ने बित्तिकै तपाईँहरूको टिकट बन्छ, तर जनताले सहज किसिमले प्लेन चढ्न पाएनन् भनेर गुनासो सदस्य हो
होइन, यस्तो हो। यसमा अब हामीहरूको पनि सिधै फोन गर्ने बित्तिकै हाम्रै टिकट बन्छ भन्ने पनि छैन होइन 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 त्यो होइन, तपाईँको भनेको गुनासो एकदम यथार्थै कुरा हो होइन।
होइन? यो गुनासो त यथार्थ हो नि अध्यक्ष हो, होइन? यो गुनासो त यथार्थ हो नि नागरिकको।
अहिले पनि मान्छे पैसा तिरे हो।
आज आफ्नो घर जानलाई हेर्नुहोस्, विदेशमा सहज किसिमले टिकट पाइन्छ, विदेश जानलाई प्लेनको टिकट पाइन्छ, आफ्नो गाउँ जान होइन, आफ्नो गाउँ फर्किनको लागि अझै पनि टिकटको पावर लाउनु पर्छ भनेपछि हेर्नुहोस्, सङ्घीयता कहाँ छ, समृद्धि कहाँ छ, विकास कहाँ छ होइन?
यसमा यस्तो हो, अब हामीहरूले पनि सिधै भनेर हाम्रै नाममा टिकट पनि बनाउने स्थिति छैन
तपाईँहरूले नागरिकको सहजताको लागि खै समन्वय गर्नुभएको?
होइन। नागरिकको समन्वयको निम्ति अब यसको कुरा यस्तो हो, अब यहाँ धेरै कुराहरू अब यो के हुने रहेछ भन्दाखेरि अब भन्यो भनेपछि धेरै आउने रहेछ, अब केही काम गरेर नबन्यो भनेपछि त्यो नगरे जस्तो हुने रहेछ। तर त्यसको समन्वयको निम्ति हामीले यो पर्यटन मन्त्रालयमा हामीले कति पटक हामीले त्यो लिखित बुझाएको छैनौँ, त्यो पर्यटन मन्त्रीसँग कति के अरे हामी त्यो डेलिगेसनमा गएका छैनौँ होइन। सिडिओ कार्यालय मार्फत पनि हामी कति बुझायौँ होइन भनेदेखि नै त्यो कुरा अझै समस्या छ।
समस्या कहाँ छ भन्नुहोस्, समस्या कहाँ छ, समस्या कसको कहाँ छ?
त्यो समस्या भनेको के हो भन्दाखेरि अब पहिलो कुरा त नेपाल सरकारकै मातहतमा भएको जुन अहिले यो के अरे नेपाल वायु सेवा निगम छ त्योलाई मात्रै नियमित भइदियो भनेदेखि नै हाम्रो आधारभूत समस्याहरू समाधान हुन्छ। त्यसपछि जहाँसम्म रह्यो प्राइभेट एयरलाइन्सको कुरा छ, प्राइभेट एयरलाइन्सलाई पनि हामीले उनीहरूलाई अब उनीहरूको व्यवसायको कुरा हो, उनीहरू अन्य व्यवसाय पनि गरोस्, तर दैनिकी रूपमा कति एक फ्लाइट दुई फ्लाइट अथवा साप्ताहिक रूपमा कति हुन्छ त्यसरी उनीहरूलाई एउटा सेड्युलमा गर्ने र नेपाल सरकारको जुन आफ्नो स्वामित्वमा भएको जुन यहाँ
निजी कम्पनीहरूलाई सरकारले अलि निगरानीमा राख्नु पर्यो,
हो निजीलाई निगरानीमा राख्नु पर्यो र राज्यको मातहतमा स्वामित्वमा भएको जुन एयरलाइन्स छ नि त्यसको सेड्युलमा निरन्तरता दिनु पर्यो।
त्यसलाई निरन्तरता दिनु पर्यो, अनि समस्याको समाधान हुन्छ।
समाधान आज हो।
अध्यक्ष, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हेर्नुहोस् है, समय छोटो छ। अब कृषि एउटा समृद्धिको आधार हो। तपाईँले चुनाव जितिसकेपछि नागरिकहरूलाई आत्मनिर्भर बनाउने, कृषि मार्फत समृद्ध बनाउने जुन सपना देखाउनु भएको थियो, जुन परिकल्पना तपाईँले गर्नुभएको थियो, त्यो पुरा भयो अहिले?
अब यसमा पुरा त अब पुरै भएका छौँ र पुरै सफलतै हासिल गरेका छौँ भन्ने होइन, तर हामीले एउटा सुरुवात गरेका छौँ।
छोटोमा भनिदिनुहोस्, कसरी सुरुवात गर्नुभयो?
त्यो सुरुवात भनेको सैद्धान्तिक रूपमा जस्तै हामी समृद्ध बन्ने भन्छौँ नि त, समृद्ध भनेको त उत्पादन गरेर त्योबाट बिक्री गरेर मान्छेको आय आर्जनमा वृद्धि भयो भने समृद्ध हुने होला नि।
हो,
सबै सामानहरू किनेर खाने समृद्ध त हुन सक्दैन भनेदेखि हाम्रो उत्पादन गरेर अरूलाई दिन सक्यौँ, त्यहाँबाट इन्कम गर्न सक्यो भने समृद्ध हुने होला। त्यही हो
आज खाद्य संस्थाले तपाईँको दुर्गम जिल्लाहरूमा लगेर खाद्य सामग्रीहरू वितरण गरिरहेको छ।
के अरे त्यही भएर हामीले के गरेका छौँ भन्दाखेरि हामीले स्थानीय उत्पादनलाई रैथाने बालीलाई जोड दिएर तपाईँलाई म एउटा दावाका साथ भन्छु होइन, अहिले पछिल्लो चरणमा एउटा अब यातायात पनि अहिले होइन, यो विगतको त्यो यथार्थ हो, तितो यथार्थ पनि थियो, तर अहिले छैन।
खाद्य सामग्री किन्नलाई किन लडाइँ चल्छ? पावर लाउनुपर्छ, सबै नेताहरूको पावर लाउनुपर्छ खाद्य सामग्री लिनको लागि। अध्यक्ष, त्यहाँ त हुम्ला जिल्लाका जनताले सुन्नुहोस्, हुम्ला जिल्लाका जनताले नेताको पावर लाएर चामल खानुपर्ने स्थिति त थियो नि।
अहिले यस्तो हो
म भन्दैछु सुन्नु न, हुम्ला जिल्लाका जनताले नेताको पावर लाएर खाद्य संस्थानबाट आएको चामललाई किनेर खानुपर्ने बाध्यता कुनै समय थियो?
होइन, यस्तो त्यो मैले विगतको तितो यथार्थ हो, त्यो थियो।
थियो?
तर अहिले हुम्लाले खाद्यको चामल किनेर मात्र खाँदैन कि आफ्नो उत्पादन बिक्री पनि खाद्यलाई गर्छ
तपाईँहरूले प्रमाणित गर्नुभयो।
भन्ने कुराहरू हामीले प्रमाणित गरिसक्यौँ।
कति कति टन बेच्नुभयो, के के उत्पादन गर्नुभयो तपाईँहरूले?
हामीले पहिलो जस्तै हामीले के अरे हामीले 79-80मा हामीले लगभग 50-60 क्विन्टल हामीले नेपाल खाद्य कम्पनीलाई हामीले यहाँ काठमाडौँमा पुर्याएर बिक्री गऱ्यौँ। र हामीले यो पछिल्लो अहिले यो चालु आवामा हामीले कति भन्दाखेरि 500 क्विन्टल हामीले हाम्रो चिनो, काउनो, फापर हामीले बिक्री गरेर हाम्रो गाउँपालिकाले पनि हामीले 50-55 लाख रुपियाँ हामीले जनताको लागि हामी दिन सफल भयौँ। हामीले अहिले उत्पादनको आधारमा हामीले जनतालाई पनि प्रोत्साहन गर्ने गइरहेछौँ।
अपेक्षित रूपमा परिवर्तन थुप्रै भयो।
परिवर्तन भयो। अहिले पनि तपाईँको अब एउटा यो यातायातको रोडको एक्सेस पनि पुग्यो होइन, एउटा कुरा। र अर्को कुरा स्थानीय उत्पादनबाट जस्तै हिजो हामीले हाम्रै गाउँमा उत्पादन भएको फापर, चिनो जस्तै काउनोलाई हामी जुन किसिमको हामीले यसलाई
बजारीकरण गर्दै हुनुहुन्छ, सहरमा निर्यात गर्नलाई नागरिकलाई उत्पादन गर्न लाउने र सहरमा पठाउनका लागि गाउँपालिकाले सहजीकरण गरिरहेको छ,
हो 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 सहजीकरण गर्ने र उत्पादनको आधारमा हामीले उनलाई प्रोत्साहन गरिरहेछौँ। अहिले पनि हामीले भर्खरै मात्रै 5 वर्षको निम्ति हामीले एग्रिमेन्ट गरेका छौँ। किन निरन्तरता हुन्छ।
निरन्तरता हुन्छ। अध्यक्ष, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हुम्लाको सिमकोट गाउँपालिका अध्यक्ष विजय भण्डारीसँग सिमकोट गाउँपालिकाको विकास, सम्भावना, समृद्धि, सङ्घीयता आइसकेपछि मुलुकमा भएको परिवर्तन र देखिएको चुनौतीका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।